नमस्कार साथीहरू, सधैँ चाहिँ म आज पनि यहाँहरूको लागि नेप्सेको टेक्निकल एनालाइसिसको भिडियो लिएर आएको छु। आशा छ आजको भिडियो हजुरहरूको लागि अत्यन्तै उपयोगी अनि जानकारीमूलक हुनेछ। कृपया यो भिडियोको आधारमा शेयर खरिद बिक्री नगर्नुहोला, शेयर बजार जोखिमको क्षेत्र हो। मैले तपाईहरुलाई अगाडिको भिडियोमा पनि के भनेको थिएँ भने बजार चाहिँ पर्ख र हेरको अवस्थामा रहेको देख्न सकिन्छ भनेको थिएँ। यो प्राइस च्यानलमा चाहिँ बजार चाहिँ घट्दो क्रममा देखिएको छ। यो प्राइस च्यानलमा चाहिँ बजार केही घट्दो क्रममा देखिएको चाहिँ देख्न सकिन्छ। अब हामीले आगामी दिनमा किन्न र बेच्नको लागि के गर्न सकिन्छ भनेर नेप्सेलाई डेली अनि आवरली टाइम फ्रेममा चाहिँ एनालाइसिस गर्नेछौँ। आज तिहार अगाडिको अन्तिम दिन भएकोले बजारमा बायरहरू चाहिँ केही देखिएका थिए, सेलरहरू भन्दा बायरहरू थिए, तर भोलमले चाहिँ बजारलाई साथ दिएको छैन, भोलमले पनि साथ चाहिँ दिएको छैन। अगाडिका दिनहरूमा नि 4 दिन बजार लगातार घट्दा भोलम चाहिँ घट्दो क्रममै थियो, तर यी चारवटा क्यान्डल भन्दा आजको क्यान्डलको भोलम चाहिँ केही माथिपट्टि आउनु पर्ने थियो, तर आउन चाहिँ सकेन। अन्तिम दिन भएकोले त्यति धेरै कारोबार चाहिँ भएन, बजार चाहिँ घट्न मानिरहेको चाहिँ छैन। बजारले एउटा रेजिस्टेन्सको ठाउँमा भएको देख्न सकिन्छ। यदि यो रेजिस्टेन्सलाई क्लियर ब्रेकआउट गर्छ भने हाम्रो लागि पुनः बाई सिग्नल हुने देखिन्छ। यो प्राइस च्यानलबाट हेर्नुहुन्छ भने र तपाईँ क्यान्डलस्टिक प्याटर्नबाट हेर्नुहुन्छ भने यो एउटा जुन जोन छ, यो जोन चाहिँ 1875 को जोन छ। यो क्यान्डलहरूको रिसेन्टली बनाएको कन्फर्मेसन बाई सिग्नलको लागि रिसेन्टली बनाएको स्विङलाई चाहिँ ब्रेकआउट गर्नुपर्ने छ। मैले पहिल्यैदेखि भन्दै आएको छु र बाई केही रिस्क लिएर बाई गर्नको लागि चाहिँ 1875 माथि पनि बाई गर्न सकिन्छ र अझै तल बाई गर्नको लागि चाहिँ केही रिस्क लिएर बाई गर्न चाहनुहुन्छ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई ब्रेक गरे पछाडि पनि तपाईँले बाई गर्न चाहिँ सक्नुहुनेछ। यदि बजारले बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भनेको 60 मा छ, यदि 60 लाई क्लियर ब्रेकआउट गर्छ र माथिपट्टि नै सस्टेन हुन खोज्छ भने चाहिँ तपाईँको लागि पुनः बाई सिग्नल हुनेछ। आरएसआईबाट हेर्नुहुन्छ भने आरएसआई एउटा रेजिस्टेन्सको जोनमा पुगेको देख्न सकिन्छ। यदि यो आरएसआईले यो 43 को लेभललाई क्रस र माथिबाट नेप्सेले चाहिँ 60लाई क्रस गर्छ भने हाम्रो लागि बाई सिग्नल हुनेछ। एमएसिडीको हिस्टोग्राम पोजिटिभ एरियामा हिजोको भन्दा केही बढ्दो क्रममा देखिएको छ। आजको हिस्टोग्राम र म्याग्डी लाइनको ग्यापिङ भनेको 5.39 रहेको देख्न सकिन्छ। एमएसिडीबाट हामी पोजिटिभ छौँ, एमएसिडीबाट स्ट्रङ बाई सिग्नल चाहिँ दिइसकेको छ। त्यस्तै गरी हामी आवरली टाइम फ्रेममा नेप्सेलाई एनालाइसिस गर्छौँ भने नेप्से चाहिँ माथिबाटै लोवर हाई बनाए तापनि लोवर हाई यहाँनिर लोवर हाई भएन, यहाँ चाहिँ हायर हाई पनि भन्न सकिन्छ। र यदि हायर हाई लोवर हाई भए पनि यहीँबाट माथि फर्कन्छ भने माथिल्लोपट्टि चाहिँ फर्किन लाग्छ भने चाहिँ यदि यो एरियालाई नमान्ने र यो एरियालाई मान्ने हुँदा चाहिँ हायर लो हुन आउँछ र हामीलाई कन्फर्मेसन बाई सिग्नल चाहिँ रिसेन्टली बनाएको स्विङको हाई 1900लाई चाहिँ ब्रेकआउट गर्छ भने, क्लियर ब्रेकआउट गर्छ भने चाहिँ बुलिस बजार चाहिँ के भयो, बुलिस यात्रामा लाग्यो। अब हाम्रो लागि चाहिँ बाई सिग्नल मिलिसकेको छ भन्ने अर्थ लाग्दछ। र आजको क्यान्डलबाट हेर्नुहुन्छ भने तत्कालको लागि चाहिँ बाई सिग्नल चाहिँ यहाँनिर क्यान्डलस्टिक प्याटर्नबाट लास्ट आवरमा भोलम चाहिँ एभरेज भोलम भन्दा चाहिँ केही थोरै भन्दा पनि केही माथिपट्टि आएको देख्न सकिन्छ। आवरली टाइम फ्रेममा हेर्नु, यो चाहिँ 1 मिनटको क्यान्डल हो साथीहरू। यो 1 मिनटको क्यान्डलमा चाहिँ तपाईँहरू हेर्नुहुन्छ भने बजारमा बढ्दा भन्दा चाहिँ यहाँनिर घट्दाखेरि भोलम धेरै आएको थियो र यहाँनिर बजार यत्रो अङ्क बढ्दाखेरि पनि यहाँनिर घटाएको भोलम धेरै थियो। त्यसपछि यहाँनिरबाट चाहिँ फेरि घटाएको भोलम केही थियो। बजार बढ्दाखेरि चाहिँ भोलम कम आउने, घट्दाखेरि चाहिँ बढी आउने। यहाँनिर पनि भोलम चाहिँ एकदम बढी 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 थियो, भोलम एभरेज भोलमभन्दा बढी थियो। लास्ट मिनटमा पनि भोलम चाहिँ घट्दो क्रमको भोलम धेरै आएको चाहिँ देख्न सकिन्छ। त्यसैले यो भोलम चाहिँ कन्फ्युज भोलम छ। र आरएसआईबाट हेर्नुहुन्छ भने आरएसआईले चाहिँ 52को लेभललाई क्रस गरेको छ। हामीलाई अहिलेको लागि पहिलो रेजिस्टेन्स भनेको 56 हुनेछ। 56लाई ब्रेकआउट गर्छ भने हाम्रो लागि बाई सिग्नल हुने देखिन्छ। र एमएसिडीबाट हेर्नुहुन्छ भने एमएसिडीको हिस्टोग्राम पोजिटिभ एरियामा बनेको छ। एमएसिडीबाट कन्फर्मेसन बाई सिग्नल चाहिँ गरेको देख्न सकिन्छ। समग्रमा बजार टेक्निकल रूपमा हेर्ने हो भने नजिकै रेजिस्टेन्सको नजिकै छौँ, तर समग्रमा बजार राम्रो देखिएको छ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद साथीहरू। हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। आउँदै गरेको शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। शुभ दिन, शुभ फल।